सभामुख महोदय, म प्रश्न गर्नुहुने सम्पूर्ण मान्यज्यूहरूलाई फेरि पनि सम्मान गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। जुन विद्यालय नर्सको सम्बन्धमा अहिलेसम्म बागमती प्रदेशमा झन्डै 1500वटा सामुदायिक विद्यालयहरू रहेको छ। अब आउने वर्षमा त्यो विद्यालयहरू कति मर्ज हुन्छन्, कति के हुन्छ, त्यो डेटा आउन बाँकी नै छ, त्यो चाहिँ एउटा म्यापिङ गर्न बाँकी नै छ। र अहिले अस्ति लिएको विद्यालय जुन नर्स छ त्यसले गर्दा झन्डै झन्डै हजारवटा विद्यालयहरूमा चाहिँ विद्यालय नर्सको सेवा पुग्छ। र यो विद्यालय नर्सले यो वर्षदेखि चाहिँ विद्यालय मात्रै नभइकन स्थानीय सरकारसँगको समन्वयमा उहाँहरूले चाहिँ समुदायमा बसेर त्यहाँको समुदायलाई हेल्थको प्रिभेन्टिभ पार्टमा र प्रमोटिभ पार्टमा काम गर्नुपर्छ भनेर यो वर्ष हामी कार्यविधिमा थप गरेर जाँदैछौँ। र यो विद्यालय नर्स मार्फत चाहिँ जुन विद्यालय भएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई स्वास्थ्यसँग सचेतना जनाउने र हेल्थ सेक्टरलाई कसरी प्रमोटिभ पार्टमा र प्रिभेन्टिभ पार्टमा मात्र काम गर्ने हो, उहाँहरूले क्युरेटिभ पार्टमा काम गर्नुहुन्न। मैले यो कुरा जानकारी गराउन चाहेँ। र के यसलाई विद्यालय नर्सलाई अब स्थानीय तहसँगको समन्वयमा आउने आर्थिक वर्षदेखि यो आर्थिक वर्षमा आउने आर्थिक वर्षमा सबै डिप्लोइड भई हुन्छ र आउनेमा क्रमशः यसलाई स्थानीयकरण गर्दै जानुपर्छ भनेर स्वास्थ्य मन्त्रालयले पहिलो रूपमा महानगरपालिकाहरू, 3वटा महानगरपालिका भरतपुर, काठमाडौँ र ललितपुर, त्यहाँका जनप्रतिनिधिहरू मेयर साहबहरू, उपमेयर साहबहरूसँग सहकार्य समन्वयमा अब विद्यालय नर्सलाई त्यहाँ स्थानान्तरण गर्ने र त्यो नर्सले उहाँहरूले अपनत्व ग्रहण गर्नुहुन्छ। र त्यसपछि हाम्रो बाँकी त्यहाँ लगानी हुने जुन पैसा छ, जहाँ स्रोत नभएका गाउँपालिकाहरू, नगरपालिकाहरू हुनुहुन्छ, त्यो नगरपालिकामा चाहिँ विद्यालय नर्स लाने कार्यक्रम स्वास्थ्य मन्त्रालयले सोचेको कुरा म जानकारी गराउन चाहन्छु। र यो विद्यालय नर्समै के भन्दा उहाँहरू क्युरिटी पार्टमा मैले अन्तिम प्रश्न उहाँको क्षमतामा रोक लगाउने उद्देश्य होइन, यो कुरा उहाँहरूको क्षमतालाई प्रवर्धन गर्ने हो। उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्नको लागि उहाँकोसँग भएको स्किल, उहाँको नलेज, उहाँहरूको एबिलिटीलाई स्ट्रेन्थेन गर्नको लागि स्वास्थ्य मन्त्रालयले समय समयमा उहाँहरूलाई ट्रेनिङ दिने प्याकेजहरू हामीले नेपालले डेभलप गरेका छौँ। र प्रिभेन्टिभ पार्टमा, प्रमोटिभ पार्टमा, त्यस्तै गरी मेन्टल हेल्थमा गएर पनि त्यो समुदायमा गएर जोडेर काम गर्नुपर्छ। त्यसको लागि चाहिँ स्वास्थ्य मन्त्रालयले काम गरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी जुन अर्को हाम्रो मान्यज्यूले सोध्नु भएको छ, 5वटा प्रादेशिक नगर अस्पतालले चलाएका जुन अस्पतालहरू छ, त्यो अस्पतालहरूलाई प्रदेशले क्रमशः जुन उहाँहरूको स्तरोन्नति गरेर प्रादेशिक अस्पताल बनाउनको लागि अहिले लामो प्रोसेस छ। अहिले हामीले ठुलो बजेट पुँजीगत खर्च त्यहाँ राख्यौँ भने त्यसले हामीले अन्यहरू पालिकामा अन्यहरू स्वास्थ्य चौकीमा काम गर्ने चाहिँ विनियोजित गर्ने बजेट कम हुन्छ। त्यो चाहिँ के भन्दा त्यो बजेटलाई लिनको लागि उहाँहरूले नगरसभाबाट पास गर्नुपर्छ, त्यो प्रोसेस लामो छ, केन्द्रीय सरकारले त्यसलाई अनुमति दिनुपर्छ। ती सबै कामहरू गर्नको लागि कति ठाउँमा चाहिँ पूर्वाधार पनि बनाउनु पर्ने होला, त्यसको डिपिआर बनाउनु पर्ने होला, त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने होला। यी सबै काम गर्नको लागि हामीले यो चाहिँ र यति थोरै रकम 5वटालाई छुट्याएको म जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ जुन हाम्रो अर्को मान्यज्यूले जुन प्रादेशिक अस्पताल र वैकल्पिक आयुर्वेदिक चिकित्सालयबाट जुन आर्जित आम्दानी छ, त्यो आम्दानीहरू हिजोकै दिनहरूमा पनि त्यो प्रदेश सञ्चित त्यो कोषमा चाहिँ जम्मा भइसकेको अवस्था छ र त्यसबाट खर्च गर्ने अधिकार चाहिँ त्यही सञ्चालक समिति र के भन्दाखेरि मेडिकल सुप्रिन्टेन्डेन्ट मिलेर वार्षिक बजेट बनाउनु पर्यो। यो वर्षदेखि चाहिँ के गरेको, हिजोसम्म सञ्चालक समितिले काम गर्ने व्यवस्था गरिएको थियो भने अब चाहिँ वार्षिक बजेट जसरी हरेक मन्त्रालयले चाहिँ वार्षिक बजेट बनाएर हाम्रो पिएलएनबिएसमा इन्ट्री गर्छौँ, त्यस्तै गरी तत्तत अस्पतालहरूले जुन आम्दानी गर्नुभएको छ, कहाँ कहाँ खर्च गर्ने हो त्यसलाई पनि वार्षिक बजेट बनाएर मन्त्रालयले स्वीकृत गरेर चाहिँ त्यो कार्यक्रमहरू अगाडि बढाउने यो कार्यक्रम आउने आर्थिक वर्षदेखि स्वास्थ्य मन्त्रालयले त्यो किसिमको सोचेको छ। त्यस कारणले गर्दा त्यो प्रदेश सञ्चित कोषमा जाँदैमा पनि केही हुँदैन। अहिले पनि सबै मन्त्रालयहरूले जुन खर्च गर्न नसकेको रकमहरू त आखिर जाने त्यही प्रदेश सञ्चित कोषैमा हो र त्यही कोषबाटै यो सबै तपाईँ हामीले पाउने हो। त्यस कारण यसमा त्यहाँ हुने जनशक्ति राख्ने कुराहरू, त्यहाँ चाहिँ हस्पिटलको प्रवर्धन गर्न, विकास गर्नमा त्यो पैसा नभएर रोक हुन्छ कि भने यो चिज आउँदैन भन्ने म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद, अभिवादन।